19वटा थिम छ। कहाँ राखेको छु मैले थिम? ल ठिकै छ। थिम चाहिँ दुई प्रकारको, एउटा बहुविषयक थिम भन्ने हुन्छ र बहुविषयक थिम भनेको चाहिँ सबै विषयमा भएका पाठ छ र अर्को विषयगत थिम भन्ने छ। विषयक थिम चाहिँ त्यही विषयमा मात्रै हुन्छ है। यो मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हजुरहरूलाई वर्ण भन्ने पाठ छ, त्यो वर्ण भन्ने पाठ चाहिँ कुन विषयमा पढ्नुपर्छ होला भन्नुहोस् त?
नेपाली।
नेपाली, इङ्ग्लिस।
अनि अल्फाबेट?
इङ्ग्लिसमा सर।
इङ्ग्लिसमा।
धन्यवाद।
अङ्ग्रेजीमा।
इङ्ग्लिसमा। अब त्यसै गरी अर्को चाहिँ गणितका आधारभूत क्रिया भन्ने छ नि,
गणितमा।
गणितमा म र मेरो परिवार।
हाम्रो सेरोफेरो।
अब यसरी सबै विषयमा पढ्नु पर्यो भने, हजुर, सबै विषयमा पढ्नु पर्यो भने बहुविषयक भन्ने र
अङ्ग्रेजी।
छ सर।
जुन विषय छ त्यो विषय मात्रै पढ्नु पर्यो भने चाहिँ विषयक भन्ने।
नेपालीमा पनि छ, फेरोमा पनि छ सर।
ल हेर्नुहोस् त, किताबमा यसरी कलर बनाइएको छ। अघि मैले देखाएको किताबमा विषयवस्तुलाई कथा, चित्र, क्रियाकलापको माध्यमबाट प्रस्तुत गरेको छ। यो कलरमा छ, रातो कलर छ, ओरेन्ज कलर छ, अनि त्यसपछि गएर हरियो कलर छ, निलो कलर छ। यसरी एक्टिभिटिजहरू राखिएको छ।
एकता म्यामले र शारदा म्यामले चाहिँ माइक्रोफोन म्युट गर्नु न है।
साथीको ठिक छ बाहिर छ,
हजुर।
साथीको ठिक छ बाहिर छ है। ल हस्, ठिक छ। हस्, यो स्लाइड देखिरहनु भएको छ नि अहिले है?
देखिएको छ सर।
देखिएको छ सर।
के छ?
अब हेर्नुहोस् है त, हाम्रो पठन पाठन गर्ने शैली कस्तो छ भने दायाँ र बायाँ सिकाउनु पर्यो भने विद्यार्थीलाई हामीले यो दायाँ हात देखाउँछौँ, विद्यार्थीपट्टि नै फर्केर पढाउँछौँ। यो दायाँ भन्दाखेरि बच्चाले चाहिँ हात यतैपट्टि, सरले जतापट्टिको हात लगेको छ त्यतैपट्टि नै उसले हात देखाउँछ र उसले चाहिँ सरले दायाँ भन्दा बच्चाले बायाँ गरिरहेको हुन्छ, बच्चाले बायाँ, सरले बायाँ भन्दा विद्यार्थीले दायाँ गरिरहेको हुन्छ। त्यसकारण सबै विषयवस्तुहरू पठन पाठन गर्दाखेरि विद्यार्थीसँगै I contact गरेर पढाउनुपर्छ भन्ने होइन। पिटी खेलाउँदाखेरि अथवा शारीरिक व्यायामहरू गराउँदाखेरि वा हामीले प्रार्थनामा गराउने पिटीहरू छन् भने सतर्क र गोडाफाट गराउने क्रममा पनि अथवा त्यो जुन पिटीहरू खेलाउँछौँ अथवा दिशाहरू सिकाउँछौँ भने त्यो अवस्थामा विद्यार्थीपट्टि, विद्यार्थी जतापट्टि साइडमा फर्केको छ आफू पनि त्यही साइडबाटै फर्किनुपर्छ। यानि कि विद्यार्थी बोर्डपट्टि फर्केको छ भने टिचर पनि बोर्डपट्टि नै फर्केर पढाउनुपर्छ भन्ने सन्दर्भमा यो पाना राखिएको हो। र अर्को हेर्नुहोस् है त, अर्कोमा यहाँ तपाईँले दोस्रो त्यो एक लेखेको ठाउँमा के देख्नुहुन्छ हेर्नुहोस् त, तलतिर त्यो तल कोठामा हेर्नुहोस् त, के लेख्न सिकाउन खोजे होला त्यहाँ?
बिहिबार भन्ने सर। बिहिबार मे।
होइन होइन, त्यो बिहिबार मे होइन कि, त्योभन्दा माथिल्लोपट्टि हेर्नु न, कतिको अङ्क लेख्न सिकाउन खोजे हो भन्न खोजे
एक हो।
एक।
एक सर, एक।
हो। अब त्यो टिचरले के भन्छ भने त्यो ल विद्यार्थी भाइ बहिनीहरू त्यो डट लाइन भएको ठाउँमा त्यसरी नै लेख्नुहोस् भन्दै जान्छ, बच्चाले लेख्दै लेख्दै जान्छ। अनि खाली ठाउँ भएपछि जब खाली कोठा आउँछ अनि के गर्ने मिस भन्नुहुन्छ, के गर्ने सर भनेपछि बच्चाले भन्यो भने तपाईँ के भन्नुहुन्छ?
थप्दै जानुस् भन्ने।
माथि जसरी गरिएको छ तल पनि त्यही गर भन्छौँ होइन?
माथिको जस्तै।
हो।
हजुर।
हो सर, हो।
हो। अनि योभन्दा माथिको भाग त हामी पढाउँदैनौँ, यति गरेपछि पाना पल्टाउँछौँ। तर यो पेज चाहिँ के हुन्छ भने तपाईँको 225 पेजको किताब बनाएको कारण के हो भने 225 दिन, कम्तीमा 225 दिन पढाइ होला विद्यालयमा, 225 पिरियड पढाउला अथवा 200 दिन पढाउला भनेर त्यसको हाराहारीमा एभरेजमा किताबका पानाहरू राखिया हुन्छ। अब हजुरहरूले यसलाई चाहिँ माथिको चित्र चाहिँ यो राम्रोको लागि राखेको हो भन्न थाल्यो भने तपाईँहरूले एकदमै कन्फ्युज भइहाल्छ है। समस्या त्यो त्यहाँनिर हो। यसले चाहिँ इन्टिग्रेटेड भन्ने बित्तिकै म्याथ मात्रै सिकाउन खोजेको छैन, यसले साइन्सका कुरा, इन्भाइरोमेन्टका कुराहरू सिकाउन खोजेको छ। जस्तै बच्चालाई भन्दा तपाईँले के भन्नु पर्यो भने ल विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, त्यहाँ एउटा कमिला रहेछ, हिँड्दै थियो हिँड्दै थियो कमिला, कथा जस्तो बनाउनु, न्यारेटिभ बनाएर कमिला हिँड्दै थियो हिँड्दै थियो, त्यो चौरमा हिँड्दा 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 कमिला थाकेछ, कमिला चाहिँ कुर्सीमा बसेछ, एउटा कुर्सी देख्यो, कुर्सीबाट उतापट्टि हेरेको टोकरीमा खानेकुरा देखेछ, त्यहाँ गएर खानेकुरा खायो। फेरि हिँड्दै थियो हिँड्दै थियो, धेरै पर पुग्यो, त्यहाँ उसले एउटा च्याउ देख्यो। विद्यार्थी भाइ बहिनीहरू के तपाईँले च्याउ देख्नु भएको छ भनेर सोध्यो भने बच्चाले के भन्छ, देखाएको थियो, हामीले त च्याउको तरकारी नै खाएको थियौँ भन्छ। अर्को बच्चाले मैले बाटोमा आउँदाखेरि ठुटामा अथवा मुढामा च्याउ फलिरहेको देखेको थिएँ भन्छ। अब बच्चाको ध्यान चाहिँ तपाईँले च्याउपट्टि लैजानुहुन्छ र अब सबै विद्यार्थीहरूलाई च्याउ बनाउन लगाउनुहुन्छ। अनि माथि टाउको बनाउँछ, फेरि च्याउको खुट्टा हाल्छ, टाउको बनाउँछ, खुट्टा हाल्छ, टाउको बनाउँछ, खुट्टा हाल्छ गर्दै जाँदै क्रममा अब बच्चाले जब त्यो च्याउको माथिको भाग चाहिँ गोलो बनाउन सक्छ, त्यसपछि त्यो खुट्टालाई चाहिँ अब भाइ बहिनीहरू यो च्याउको खुट्टालाई चाहिँ अब साइडमा लगेर राख्यो भने के हुन्छ हेर्नुहोस् है त भनेर लगाउनु भयो भने चाहिँ त्यसपछिको त्यो प्र्याक्टिस भनेको चाहिँ बच्चालाई एक लेख्न सिकाउने हो। तर हाम्रा टिचरहरूले त्यो एक लेख्न सिकाउनको लागि त्यो च्याउ बनाउने, च्याउको टाउको बनाउने अनि त्यसको खुट्टा चाहिँ त्यो बिचमा राखेको खुट्टा चाहिँ साइडमा लानुपर्छ भन्ने कुरा सिकाउनुहुन्न। तर पाठ्यक्रमले तयार गरेको किताबमा है त, किताबमा पढाउँदै गइसकेपछि एउटा पाठ पढाउनुहुन्छ, पढाइसकेपछि यस्तो खालको एउटा पाना भेट्नुहुन्छ। त्यहाँ चाहिँ एउटा डट लाइन फरक कलरको पाना हुन्छ, सबै विषयमा छ, अनि कैँची पनि छ त्यहाँ तल, डट लाइन तानेको छ, साइडमा कैँची लोगो राखिदिएको छ। यसको अर्थ बुझ्नु भएको छ यो के पाना हो?
मूल्याङ्कनको लागि हो।
हजुर,
यो मूल्याङ्कनको लागि हो।
हो, मूल्याङ्कनको लागि अथवा हाम्रो अहिले थिम टेस्ट भन्छौँ नि त होइन, पहिला युनिट टेस्ट भन्थ्यौँ नि हामीले, अहिले चाहिँ थिम वाइज मूल्याङ्कन हुन्छ कि। विद्यार्थीहरूले म र मेरो परिवार भन्ने एउटा पाठ पढिसकेपछि बच्चाले त्यसमा यो क्रियाकलाप गर्छन्। बच्चाले यो क्रियाकलाप गरिसकेपछि तपाईँले मिलेको कुरालाई यो मूल्याङ्कनको क्रममा सरले जोड्नुहुन्छ, मिलेका कुरालाई तपाईँले ठिक दिनुहुन्छ भने नमिलेका कुरालाई चाहिँ बेठिक दिन पाउँदैन तपाईँले। त्यसलाई चाहिँ एउटा बक्समा गोलो चिन्ह लगाएर अनि वाट गराउने र त्यो विद्यार्थी कमजोर बच्चा छ भने चाहिँ तपाईँले त्यसलाई के गर्नु पर्यो, सँगै बच्चालाई राखेर कपी चेक गर्नु पर्यो, मिलेकोलाई ठिक दिने। किताबमा कहाँनिर छ यो?
देखाएको छ सर, लास्टमा छ सर, यो लास्टमा।
लास्टमा
लास्टमा छ सर।
म एकजना साथीलाई म ऱ्यान्डमली सोध्छु है त, ऱ्यान्डमली सोध्छु, अरू साथीहरू चाहिँ नबोल्नु होला है त, म यहाँ नाम हेरेर सोध्छु है त। ल, एकता सङ्ग्रौला म्यामलाई सोधेँ मैले। एकता म्याम, यसको प्रयोग गर्नु भएको छ तपाईँले?
हजुर सर, हजुर गरेको छु।
त्यसको अर्थ के हो म्याम?
जस्तै हामीले कुनै पनि पाठ शिक्षण गरिसकेपछि विद्यार्थीले पनि सिकिसकेपछि चाहिँ त्यहाँनिर हामीले टिकमा टिक राइट लाउने हो सर।
हजुर,
उनीहरूले पाठ सिकिसकेपछि अथवा उनीहरूले हामीले सिकाइ गरिसकेपछि उनीहरूले जब सिकिसक्छन् अनि त्यहाँनिर उनीहरूले राइट लाउँदै जान्छन्।
ल, यसबाट के चाहिँ फाइदा हुन्छ त?
त्यो कुरा
यो लगाउँदा के फाइदा हुन्छ, नलगाउँदा के फाइदा हुन्छ?
विद्यार्थीले कति सिके सिकेन भनेर हामीले हेर्न पनि सक्छौँ। अब कोही।
यसमा विद्यार्थीको मूल्याङ्कनको आधार पनि हो यो। कुनै एउटा विद्यार्थीले मानौ एउटा विद्यार्थीले पाठ्यको क्रियाकलाप नम्बर 2 मा उसको लर्निङ एचिभमेन्ट चाहिँ बढीमा 4 ल्याउँछ, त्यसपछि 3, 2 र 1 हुनुपर्नेमा उसले 3 नम्बर लिएर आयो, दोस्रोमा 4 लिएर आयो, अर्को चौथोमा 3 लिएर आयो। यसरी पनि विद्यार्थीको हामीले साइडबाट मार्किङ गरेर राख्न सक्छौँ है। यसलाई चाहिँ लर्निङ ल्याडर भनिन्छ। र एमजिएमएल चलेका विद्यालयहरूमा भने यो पाइयो, के अरे यो उसमा टाँस्न छुट्टै कार्ड दिएको हुन्छ ठुलो पेपरमा प्रिन्ट गरेर। तर यो चाहिँ तपाईँहरूले अन्य कक्षाका हकमा अथवा अन्य विद्यालयका हकमा जहाँ एमजिएमएल चलेको छैन त्यसलाई पनि हामीले मूल्याङ्कनमा प्रयोग गर्न सक्छौँ है त। म यसमा गइसक्यो, अब अर्को छलफल गरौँ है त।
त्यो सिकाइ श्रृङ्खला सर, त्यो सिकाइ श्रृङ्खला नेपालीमा मात्रै भएको देखाएको छु सर मैले, त्यो अरू विषयमा त भएको देखाएको छुइनँ सर मैले।
नेपालीमा मात्रै होइन, सेरोफेरोमा छैन होला, अरू विषयमा छ सर।
इङ्ग्लिसमा त छ।
सेरोफेरोमा चाहिँ त्यो अलिकति त्यसले के छ भने त्यो स्टारवाला छ क्या, पुस्रे ताराको सिस्टममा बनाएको हुनाले त्यसलाई चाहिँ त्यो पेजमा राख्नको लागि एउटा पेजलाई 85 पैसा लाग्दो रहेछ क्या, किताब बनाउँदा 85 पैसा लाग्दो रहेछ।
हजुर सर, हजुर।
अब तपाईँको चाहिँ